प्रधानमन्त्रीज्यूको कुनै विषयमा निरन्तरता छैन र जिम्मेवारी पूर्ण ढङ्गको अभिव्यक्तिहरू पनि छैन। खासै केही खण्डन गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने अवस्था छैन। किनभने उहाँ एकातिर के भन्नुहुन्छ भने चालु वर्षको बजेटको खण्डन गर्नुहुन्छ, अर्कोतिर फेरि मैले आर्थिक रूपले राम्रो प्रगति गर्दैछु, देशलाई ठिक ठाउँमा लाँदैछु भन्नुहुन्छ। बजेट बेठिक हुने, बजेटका नीति कार्यक्रम बेठिक हुने अनि अर्थतन्त्र ठिक हुने कसरी हुन्छ? नीति कार्यक्रम र बजेटले नै गर्ने हो नि। त्यसो हुँदा उहाँ नीति कार्यक्रम र बजेटलाई जुन रूपमा प्रस्तुत गरिएको थियो त्यस स्पिरिटमा उहाँले कार्यान्वयन गर्न तयार हुनु भएन। कि नयाँ नीति कार्यक्रम बजेट ल्याउनु पर्थ्यो, त्यो पनि नसक्ने र भएको बजेट पनि कार्यान्वयन नगर्ने, यस्तो दुविधाको अवस्थामा उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, कुन कुनमा चाहिँ स्वार्थ समूहको स्वार्थ पुरा हुन्छ त्यसलाई कार्यान्वयन गर्ने तदारुकताका साथ, जुनमा चाहिँ स्वार्थ समूहलाई फाइदा छैन त्यसलाई त्यसै छोडिदिने खालको उहाँको कार्यशैली देखिएको छ। नयाँ चरणको आर्थिक सुधार गर्ने हामीले नीतिमा भन्यौँ, बजेटमा भन्यौँ, त्यो कुरा आजको आवश्यकता हो। र चालु वर्षको बजेटले 6% आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो र त्यो सम्भव थियो। अहिले 5% भन्दा माथि आर्थिक वृद्धि देखिरहेछ भन्दा सही थियो नि त त्यो बजेट त। बरु यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको भए अझ त्योभन्दा राम्रो हुन्थ्यो। बिचौलियाहरूको स्वार्थ समूहको प्रभावमा नपरेको भए अझ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीज्यू देशको अर्थतन्त्रलाई गम्भीर रूपले बुझ्नु पनि भएन, त्यसरी लिनु पनि भएन र केही स्वार्थ समूहको प्रभावमा सरकार चल्यो भन्ने हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने अर्थमन्त्रीजीको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो। कि उहाँले परिमार्जन गर्न सक्नुपर्थ्यो, यो कुरामा परिमार्जन गर्छु भनेर बजेट परिमार्जन गर्न पनि पाइन्छ। त्यो यदि आर्थिक वर्षको बिचमा त्यस्तो चाहिँ जरुरी पर्यो भने त्यो पनि आँट नगर्ने, मैले नै ल्याएको बजेट कार्यान्वयन गर्ने, त्यसबाट रिजल्ट पनि राम्रो आयो पनि भन्ने, बजेटको फेरि विरोध गर्ने, स्वामित्व नलिने, त्यो खालको राजनैतिक नैतिकता देखाउनु भएन, त्यो राम्रो भएन अर्थमन्त्रीको पनि।